हर्क साम्पाङ तपाईँ चाहिँ अथकित एउटा योद्धा हो।
योद्धा हो।
तपाईँ
यो युद्धलाई निरन्तर विजयसम्म, जबसम्म विजयको झन्डा फहरिँदैन
उहाँ इटलीबाट हुनुहुन्छ सर चाहिँ।
अविरल यात्रा गरिरहनुहोस्।
तबसम्म उहाँसम्म चाहिँ निरन्तर जानुहोस् भन्ने कुरालाई।
तपाईँको हामी फ्यान भएर तपाईँको लागि जति टाढाबाट भए पनि लगभग केही मान्छेहरू तपाईँको चाहिँ साथ दिन, फिजिकल्ली काम गरेर सहयोग गर्नु पनि हामी तयार हुने खालको लेभलमा।
हजुर।
म जस्तो मान्छे उहाँलाई म त्यो कुन ट्युन के तरिकाले मिलेको छैन त्यो हिसाबमा पनि एउटा चाहिँ हर्क साम्पाङसँग बसेर हातैमालो गरेर उहाँको अभियान अथवा मेरो आफ्नो अभियानलाई पनि होइन शैक्षिक अथवा स्वास्थ्यको अभियानलाई अगाडि बढाउन चाहन्छु।
धन्यवाद हजुर।
Thank you. एउटा पालिकामा यो लेभलको पर्फर्मेन्स हर कोहीले अहिले अद्वितीय भन्न हुँदैन। दुईजना व्यक्ति मैले चाहिँ हाम्रो बालेन शाहलाई पनि उत्तिकै एकै समयका दुईटा महत्त्वपूर्ण सांसदको रूपमा लिन्छु। अब काममा र कमिटमेन्टमा र पर्सिस्टेन्समा आफूले गरेको काम हुनुपर्छ भन्ने मान्यताको एउटा नाम हर्क साम्पाङ हो भन्ने बुझ्छु। हर्क साम्पाङ चाहिँ असाध्यै एउटा देशप्रेमी,
हजुर।
देशको एउटा सपुत, जिउँदो सपुत।
एउटा सपुत, जिउँदो सपुत, जुन लगभग भनौँ न अब जसरी विजयपुरका बुढासुब्बा के नाम थियो नि हाम्रो यहाँको बुवाको होइन, उहाँले जुन हाइट बनाउनु भयो त्योभन्दा अरू सयौँ गुणा हाइट उहाँको भोलिको लागि बन्दैछ भन्ने खालको देख्छु।
हजुर, बुढासुब्बा। हजुर।
अब एउटा गाउँ थलोमा एउटा पालिकामा यो लेभलको पर्फर्मेन्स, छवि अधिकारी एज ए साइकोलोजिस्टको रूपमा काम गर्छु।
हजुर हजुर। हजुर हजुर।
मैले शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा एउटा उल्लेख्य भूमिका गर्ने गर्छु।
हजुर हजुर।
म 30औँ वर्षका डिप्रेसन भएका मान्छेहरू
सर चाहिँ पोखराबाट हुनुहुन्छ। यो श्रम संस्कृति पार्कको भिजिट सँगसँगै अब श्रमदान गर्ने ठाउँ भेट्यो भने चाहिँ श्रमदान पनि गर्नु पर्यो भनेर आउनुभएको छ।
एकदम स्योर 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 स्योर।
तर आज चाहिँ कोका टूको प्रोजेक्टको श्रमदान चाहिँ उता भइरहेको छ। उहाँ सर चाहिँ श्रम संस्कृति पार्कमा घुमिराख्नु, उहाँ इटलीबाट सर हुनुहुन्छ, उहाँले लिएर आउनु भएको रहेछ।
नमस्कार हजुर, नमस्कार। ल धेरै धेरै धन्यवाद धरानवासी।
झ्यापै हाम्रो भेट भइगयो। बाइक आइगयो फेरि। अनि सर हजुर पोखराबाट होइन हाम्रो?
हजुर हजुर, पेसाले म साइकोलोजिस्ट,
हजुर, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो छवि अधिकारी एज ए साइकोलोजिस्टको रूपमा काम गर्छु।
हजुर हजुर। हजुर हजुर।
मैले शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा एउटा उल्लेख्य भूमिका गर्ने गर्छु।
हजुर हजुर।
म 30औँ वर्षका डिप्रेसन भएका मान्छेहरू अनि देखि लिएर जस्तो एन्जाइटी ओसिडिजहरू जुन डक्टरबाट अब सम्भव नै छैन भनेका मान्छेहरूलाई म 6-7 दिनमा म्याक्सिमम् 10 दिनमा बाहिर ल्याउने गर्छु।
हजुर।
पिक पर्फर्मिङ हुन्छ, वन्डरफुल। स्कुलमा मेरो चाहिँ केही डिस्कोभरीहरू छ। अब स्कुलमा अल्छी नै नलाग्ने सिस्टम बनाएको छु।
हजुर।
एकपटक डर फ्याँकिसकेपछि परीक्षाको डर कहिल्यै जीवनभरि नै नहुने सिस्टम बनाएको छु।
ए
अर्को मोबाइल चलाउने सिस्टमलाई चाहिँ निरुत्साहित गर्ने खालको सिस्टम बनाएको छु।
हो।
यो अवचेतन मस्तिष्क प्रोग्रामिङ गर्ने एउटा राम्रो अध्येताको रूपमा काम गर्छु।
अब धरान आउनु भएको छैन, हाम्रो मेयर साहबको, मेयर हर्क साम्पाङज्यू चाहिँ तपाईँलाई कस्तो लाग्छ पर्सनल्ली?
हजुर, उहाँलाई व्यक्तिगत रूपमा हर्क साम्पाङ चाहिँ असाध्यै एउटा देशप्रेमी,
हजुर।
देशको एउटा सपुत, जिउँदो सपुत
एउटा सपुत, जिउँदो सपुत, जुन लगभग भनौँ न अब जसरी विजयपुरका बुढासुब्बा के नाम थियो नि हाम्रो यहाँको बुवाको होइन, उहाँले जुन हाइट बनाउनु भयो त्योभन्दा अरू सयौँ गुणा हाइट उहाँको भोलिको लागि बन्दैछ भन्ने खालको देख्छु।
हजुर, बुढासुब्बा। हजुर।
अब एउटा गाउँ थलोमा एउटा पालिकामा यो लेभलको पर्फर्मेन्स हर कोहीले अहिले अद्वितीय भन्न हुँदैन। दुईजना व्यक्ति मैले चाहिँ हाम्रो बालेन शाहलाई पनि उत्तिकै एकै समयका दुईटा महत्त्वपूर्ण सांसदको रूपमा लिन्छु। अब काममा र कमिटमेन्टमा र पर्सिस्टेन्समा आफूले गरेको काम हुनुपर्छ भन्ने मान्यताको एउटा नाम हर्क साम्पाङ हो भन्ने बुझ्छु।
अब उहाँलाई तपाईँले पर्सनल्ली भेट्नु भएन होइन, उहाँलाई तपाईँले केही सन्देश?
उहाँसँग चाहिँ भेट्न पाउँदै गर्दाखेरि यो क्षेत्रमा उहाँलाई चाहिँ मैले के भन्न चाहन्छु भने शिक्षा सबै मान्छेले बुझेको भन्दा अलिकति फरक छ, स्वास्थ्य सबै मान्छेले बुझेको भन्दा फरक छ र यसमा धेरै नै अन्वेषण गरेर रिसर्च गरेर हामीले खोज गरेका छौँ। म हर्कसाम्पाङसँग मेरा विचारहरू कन्सेप्टहरू सेयर गर्छु भन्ने खालको हिसाबले पनि जोडिन खोजेको हो। किनभने मान्छेले एउटा मान्छेको चाहिँ परीक्षाको डर फ्याँक्नलाई चाहिँ पुरै जिल्लालाई नै सक्दैन भने म एकै दिनमा 700-800 जनाको डर फ्याँक्छु। मैले कति चाहिएको होला म जस्तो मान्छे उहाँलाई म त्यो कुन ट्युन के तरिकाले मिलेको छैन त्यो हिसाबमा पनि एउटा चाहिँ हर्क साम्पाङसँग बसेर हातैमालो गरेर उहाँको अभियान अथवा मेरो आफ्नो अभियानलाई पनि होइन शैक्षिक अथवा स्वास्थ्यको अभियानलाई अगाडि बढाउन चाहन्छु।
हजुर। धन्यवाद हजुर। अनि उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
Thank you so much. हर्क साम्पाङ तपाईँ चाहिँ अथकित एउटा योद्धा हो।
योद्धा हो।
तपाईँ
यो युद्धलाई निरन्तर विजयसम्म, जबसम्म विजयको झन्डा फहरिँदैन
उहाँ इटलीबाट हुनुहुन्छ सर चाहिँ।
अविरल यात्रा गरिरहनुहोस्।
तबसम्म उहाँसम्म चाहिँ निरन्तर जानुहोस् भन्ने कुरालाई।
तपाईँको हामी फ्यान भएर तपाईँको लागि जति टाढाबाट भए पनि लगभग केही मान्छेहरू तपाईँको चाहिँ साथ दिन, फिजिकल्ली काम गरेर सहयोग गर्नु पनि हामी तयार हुने खालको लेभलमा आउँछौँ।
हुन्छ सर, धन्यवाद हजुर।
Thank you so much.